नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म 100% हक पर सेयर निष्कासन गर्न धितोपत्र बोर्डमा आवेदन दिएका हाइड्रो पावर कम्पनीमध्ये लगानीको लागि उपयुक्त कम्पनी कुन रहेको छ, अर्थात् कुन कम्पनीको वित्तीय अवस्था बलियो देखिन्छ त्यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले धितोपत्र बोर्डमा नियमित अध्यक्ष नियुक्ति भएसँगै पाइपलाइनमा रहेको धेरै कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरले अनुमति पाउनेछन्। हाल धितोपत्र बोर्डको पाइपलाइनमा 76वटा कम्पनीले आइपिओ निष्कासन अनुमतिको लागि आवेदन दिएका छन् भने 19वटा कम्पनीले हक पर सेयर निष्कासनको लागि आवेदन दिएका छन्। त्यस्तै एफपिओ निष्कासन अनुमति माग्दै 3वटा लघुवित्त कम्पनीले आवेदन दिएका छन्। हक पर सेयर अनुमति मागेका 19वटा कम्पनीमध्ये 8वटा बिमा कम्पनीहरू रहेका छन् भने 11वटा हाइड्रो पावर कम्पनीहरू रहेका छन्। 11वटा हाइड्रो पावर कम्पनीमध्ये 9वटा हाइड्रो पावर कम्पनीले 100% हक पर सेयर निष्कासनको लागि आवेदन दिएका छन्। आज म 100% हक पर सेयर निष्कासनको लागि अनुमति मागेका 9वटा कम्पनीमध्ये फन्डामेन्टल हिसाबले बलियो र हक पर सेयर भर्नको लागि उपयुक्त कम्पनी कुन रहेको छ त्यसबारेमा जानकारी दिनेछु। यदि तपाईँ यी कम्पनीमा लगानी गरी हक पर सेयर भर्ने सोचमा हुनुहुन्छ भने कुन कम्पनी उपयुक्त छ भन्ने बारेमा थाहा पाउन सक्नुहुनेछ। हक पर सेयर निष्कासन गर्न लागेको सबै हाइड्रो पावर कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा हक पर सेयर जारी गर्ने भएका छन्। त्यसमध्ये पिपल्स पावर कम्पनीले 50% हक पर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ भने जोशी हाइड्रो पावर कम्पनीले 65% हक पर सेयर निष्कासनको लागि आवेदन दिएको हो। बाँकी 9वटा हाइड्रो पावर कम्पनीले 100% हक पर सेयर निष्कासनको लागि आवेदन दिएका छन्। यी 9 कम्पनीको हक पर सेयर तपाईसित यस कम्पनीको जति किता सेयर छ थप त्यति नै किता नयाँ सेयरको लागि राइट सेयर भर्न पाउनुहुनेछ। त्यसको लागि तपाईँको बैंक खातामा प्रति किता 100 रुपियाँको दरले हुन आउने रकम भएको हुनुपर्नेछ, अन्यथा आवेदन रद्द हुनेछ। अब कुरा गरौँ ती 9 कम्पनीहरू कुन कुन रहेका छन् त, जसमा पहिलो कम्पनी रहेको छ Rapti hydro and general construction company limited भने दोस्रोमा रहेको छ वरुण हाइड्रो पावर कम्पनी लिमिटेड, त्यस्तै तेस्रोमा रहेको छ छ्याङदी हाइड्रो पावर कम्पनी लिमिटेड, चौथोमा रहेको छ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड, पाँचौँमा रहेको छ तेह्रथुम पावर कम्पनी लिमिटेड, छैटौँमा रहेको छ खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड, सातौँमा रहेको छ शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेड, त्यस्तै आठौँ कम्पनी रहेको छ river falls power company limited र अन्तिम कम्पनी रहेको छ बाराही हाइड्रो पावर कम्पनी लिमिटेड। यी 9 कम्पनीमध्ये हालै प्रकाशित पहिलो त्रैमासिक वित्तीय विवरणको आधारमा लगानी गर्न मिल्ने 3वटा कम्पनीको बारेमा जानकारी दिनेछु। यदि तपाईँ हक पर सेयर भर्न कम्पनी खोजिरहनु भएको छ भने आजको जानकारी तपाईँको लागि काम लाग्न सक्छ। पछिल्लो वित्तीय अवस्था हेर्दा र कम्पनीको विगतको लाभांश इतिहास समेत हेरेर पहिलो कम्पनी लिएको छु वरुण हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 53,58,15,000 रुपियाँ रहेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 53,58,150 किता हक पर सेयर जारी गर्नको लागि धितोपत्र बोर्डमा 2081 साउन 31 गते आवेदन दिएको छ। कम्पनीको उक्त हक पर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब कम्पनीले छिट्टै हक पर सेयर निष्कासनको अनुमति पाउँदैछ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो रिपोर्ट अनुसार कम्पनीको हालको प्रति सेयर आम्दानी इपिएस 11 रुपियाँ 98 पैसा रहेको छ भने पी रेसियो 35.58 गुणा रहेको छ। त्यस्तै यस वरुण हाइड्रो पावर कम्पनीको बुक भ्यालु 115 रुपियाँ 23 पैसा रहेको छ भने कम्पनीले पछिल्लो 2 वर्षदेखि नियमित 5%को दरले बोनस सेयर वितरण गरेको छ भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 450 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 200 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 426 रुपियाँ 20 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 400 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत 100 रुपियाँमा नै प्राप्त गर्न सक्नुहुनेछ। यस वरुण हाइड्रो पावर कम्पनीको आयोजना सङ्खुवासभा जिल्लामा रहेको छ। कम्पनीले त्यहाँ रहेको हेवा खोलाबाट 4.5 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। कम्पनीको उक्त आयोजनाबाट विद्युत उत्पादन भइरहेको छ। कम्पनीले अन्य आयोजनामा लगानी गर्नको लागि हकपर सेयर मार्फत प्राप्त रकम खर्च गर्नेछ। त्यस्तै हकपर सेयर भर्ने गरी लगानी योग्य दोस्रो कम्पनी रहेको छ दोर्दी खोला जलविद्युत कम्पनी। यस कम्पनीको हालको चुक्ता पुँजी 1,05,42,60,400 रुपियाँ रहेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 100%ले हुन आउने अर्थात् 1:1 को अनुपातमा प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 1,05,42,604 किता हक पर सेयर निष्कासनको लागि 2081 असार 9 गते धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीको उक्त हक पर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ भने कम्पनीको पछिल्लो वित्तीय विवरणको आधारमा यसको प्रति सेयर आम्दानी इपिएस 6 रुपियाँ 55 पैसा रहेको छ भने यसको पी रेसियो 75.88 गुणा रहेको छ। त्यस्तै यस दोर्दी खोला जलविद्युत कम्पनीको हालको बुक भ्यालु 101 रुपियाँ 68 पैसा रहेको छ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 576 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 200 रुपियाँ प्रति कितासम्म झरेको थियो।
हाल यसको अन्तिम कारोबार मूल्य 497 रुपियाँ प्रति कित्तामा भएको छ। यस दोर्दी खोला जलविद्युत परियोजना लमजुङ जिल्लामा सञ्चालित छ। कम्पनीले त्यहाँ रहेको दोर्दी खोलाको पानी प्रयोग गरी 27 मेगावाट क्षमताको जलविद्युत उत्पादन गरिरहेको छ। आयोजना 2079 असोज 14 गते सम्पन्न भई पूर्ण क्षमतामा विद्युत उत्पादन गरिरहेको छ। यसको प्रति मेगावाट उत्पादन लागत 22.45 करोड रहेको छ। यस कम्पनीले विगतमा कुनै किसिमको लाभांश वितरण भने गरेको छैन। त्यस्तै अहिलेको समयमा हकपर सेयरमा आवेदन दिने तरिकाले लगानी योग्य तेस्रो कम्पनी रहेको छ river falls power company limited. यस कम्पनीको हालको चुक्ता पुँजी 70 करोड रुपियाँ रहेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हुन आउने प्रति कित्ता 100 रुपियाँ अङ्कित दरको 70 लाख कित्ता हकपर सेयर निष्कासनको लागि 2081 असार 12 गते धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीले पनि अब छिट्टै हकपर सेयर निष्कासनको लागि अनुमति पाउँदैछ। कम्पनीको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 19 रुपियाँ 12 पैसा रहेको छ भने यसको पी रेसियो 48.43 गुणा रहेको छ। त्यस्तै यस रिभर फल्स पावरको बुक भ्यालु 104 रुपियाँ 92 पैसा रहेको छ भने कम्पनीको सेयर मूल्य 52 विक हाईमा 940 रुपियाँ प्रति कित्तासम्म पुगेको थियो भने लोमा 201 रुपियाँ 10 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 926 रुपियाँ प्रति कित्तामा भएको छ। यसरी हेर्दा 900 पर्ने कम्पनीको सेयर हकपर मार्फत 100 रुपियाँमै प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीको सेयर मूल्य पछिल्लो केही हप्तादेखि निरन्तर सकारात्मक सर्किट लागेको देखिन्छ। यसकारण मूल्यमा भएको निरन्तरको वृद्धितर्फ भने लगानीकर्ताले ध्यान दिनुपर्नेछ। यस कम्पनीले पनि विगतमा कुनै किसिमको लाभांश वितरण गरेको छैन भने यस कम्पनीको स्थानीयतर्फको लकिङ खुल्न 7 महिना मात्र बाँकी रहेको देखिन्छ। यस कम्पनीको आयोजना सङ्खुवासभा जिल्लामा रहेको पिलुवा खोलाको पानी प्रयोग गरी 10.30 मेगावाटको जलविद्युत उत्पादन गर्दै आएको छ। यस आयोजनाको प्रति मेगावाट लागत 18.06 करोड रहेको छ। यसको लागत भने कम रहेको देखिन्छ। कम्पनीले अन्य आयोजना सञ्चालनको लागि तथा आयोजनाको ऋण तिर्नको लागि हकपर सेयर जारी गर्न लागेको हो। यी तीनवटा जलविद्युत कम्पनीको वित्तीय अवस्था अहिलेको अवस्थामा राम्रो देखिन्छ। यसबाहेक 100% हकपर सेयर जारी गर्न लागेको बुक भ्यालु बाहेक अन्य सूचकहरू बलियो रहेको अर्को कम्पनी रहेको छ खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि 100% हकपर सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको चुक्ता पुँजी 46,57,14,300 रहेको छ। उक्त कायम चुक्ता पुँजीको 100%ले हुन आउने प्रति कित्ता 100 रुपियाँ अङ्कित दरको 46,57,143 कित्ता हकपर सेयर निष्कासनको लागि 2080 फागुन 17 गते धितोपत्र बोर्डमा आवेदन दिएको हो। कम्पनीले हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 13 रुपियाँ 68 पैसा रहेको छ भने यसको पी रेसियो 21.56 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 83 रुपियाँ 79 पैसा रहेको छ। यस खानीखोला जलविद्युत परियोजना ललितपुर जिल्लाको खानी खोलाको पानी प्रयोग गरी 2 मेगावाट जलविद्युत उत्पादन गरिरहेको छ र यसले अन्य ठूला आयोजनामा पनि लगानी गरिरहेको छ। साथै यसले इकुडोलमा टुङ्गुन थोस्ने जलविद्युत आयोजना मार्फत 4.36 मेगावाटको विद्युत उत्पादन परियोजना सञ्चालन गरिरहेको छ। त्यसकारण यस कम्पनी पनि राइट सेयरको लागि उपयुक्त हुन सक्छ। यस कम्पनी बुक भ्यालु बाहेक अन्य सूचकमा राम्रै देखिन्छ। त्यसैले यदि तपाईँ हकपर सेयर भर्नको लागि कम्पनी हेर्दै हुनुहुन्छ भने आजको भिडियो सहयोगी भयो होला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।